ठगी गर्न र लुट्ने 3जना गिरोहका मान्छे पक्राउ गरेका छौँ। यसमा नयाँ बस पार्क, बालाजु, माछापोखरी, सामाखुसी र गौशाला क्षेत्रलाई मुख्य आधार क्षेत्र बनाएर र विदेशबाट आउने र त्यो ठाउँमा ट्राभल गर्ने, जस्तो बस पार्कको हिसाबले, बस्ने हिसाबले, अब हरेक दृष्टिकोणले त्यो बस पार्कको एरियालाई फोकस गरेको हुनाले त्यो एरियामा चाहिँ डलर साट्ने भनेर डलरको तलमाथि राख्ने अथवा त्यसमा चाहिँ भित्र चाहिँ कागज राखेर यसरी झुक्क्याएर डलर लिने र त्यो नेपाली साट्ने भन्ने हिसाबमा यिनीहरूलाई 3जना हामीले नियन्त्रणमा लिएका छौँ। जसमध्ये निजहरू चारजना दाजुभाइमध्ये चारजनामध्ये एकजना हाल सेन्ट्रल जेलमा सजाय भोगिरहेको, एकजना चाहिँ जेलबाट छुटी गाउँमा बस्दै बस्दै आइरहेको बुझिन आएको र हाल दुईजना महानगर परिषद काठमाडौँ को विशेष टोलीद्वारा पक्राउ गरी यसमा थप अनुसन्धान भइरहेको अवस्था छ।